यो कुरामा मेरो व्यक्तिगत कुराले भने कति जेनजी हाम्रो साथीभाइहरूले चाहिँ कुरा मान्नु भएको छैन। मैले भनेको कुरा या बुझेको कुरा अहिले हाम्रो क्रिटिकल सिचुएसन छ, हाम्रो देश इमर्जेन्सीमा छ, राइट। अब अहिलेलाई तुरुन्तै लिड हुने एउटा लिड गरिहाल्ने एउटा मान्छे चाहिएको छ। हामी चुनाव गरेर हामी त्यो ठाउँमा पुगाउने, त्यो चाहिँ 6 महिनापछि इन्टरिम सरकार कटेपछि हामी चुनाव गरेर प्रत्यक्ष रूपमा गएर चुनाव गरेर सरकार बनाउने निर्णय गर्छौँ। अहिलेलाई तत्काल एउटा अभिभावकको जरुरत छ, जुन हाम्रो देशको अभिभावक अहिले छैन। त्यही भएर सुशीला कार्की एज ए अभिभावक, उहाँको पास्ट स्टोरी हेर्दाखेरि कानुन के अरे हाम्रो न्यायाधीश हुनुहुन्थ्यो, त्यो हेर्दाखेरि अहिलेलाई तत्काल सुशीला कार्की नै ठिक छ मेरो हिसाबले, मेरो व्यक्तिगत हिसाबले त्यो लाग्छ, मेरो धारणा त्यो।
यसको लागि अहिले संसद विघटन नभइकनै उहाँलाई अन्तरिम सरकार, उहाँको नेतृत्वमा अन्तरिम सरकार बनाउन तपाईँ तयार हुनुहुन्छ?
हजुर, अब यस्तो हुन्छ, हामीसँग दुईवटा अप्सन छ, संसद विघटन गर्ने अप्सन छ एउटा, अर्को के छ भने इमर्जेन्सी डिक्लेयर गरेर हाम्रो आर्मी शासनले, आर्मीहरूले उहाँले आफ्नो हातमा टेक ओभर गरेर सिस्टमलाई, अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले चाहिँ जिम्मा दिँदा जे सिस्टम मिल्छ। दुईवटा अप्सन छ हामीसँग, या त संसद विघटन गर्नु पर्यो जुन अहिले तुरुन्तै पोसिबल छैन, अहिले टाइम लाग्छ। अनि अर्को अप्सन भनेको इमर्जेन्सी डिक्लेयर गरेर आर्मीले आफ्नो हातमा शासन लिएर अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले जिम्मा दिने सकिन्छ। अनि त्यो हामी सेकेन्डरी अप्सनमा जाँदाखेरि यही नै पोसिबिलिटी छ अहिलेलाई। संसद विघटन गर्नलाई अहिले पोसिबिलिटी छैन, अहिले तत्कालै पोसिबिलिटी नभएको कारणले सेकेन्ड अप्सन लिगल अथोरिटीसँग या लिगल मान्छेसँग बुझ्दाखेरि यही नै अप्सन उहाँले सुझाव दिनुभएको।
अहिले यहाँ निराश चाहिँ के देखिनु भएको छ? किनभने एक खालको असन्तुष्टि अझै पनि जारी छ, एक खालको प्रस्ताव त भएको छ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनोस् भनेर, तर असन्तुष्ट अझै पनि जारी छ। अहिले तपाईँले यहाँ लाइभली पनि देखिराख्नु भएको छ, यहीँ तपाईँ पनि देखिराख्नु भएको छ, सोसियल मिडियामा पनि विरोधहरू आइरहेको छ। यसरी असन्तुष्टका बावजुद पनि यसरी जाँदा
पक्कै पनि अब सबैको कुरा बुझ्ने हो भने त सबले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्ने त हो, तर एज अ अभिभावक होइन, हामीले हेर्दै गयौँ भने एज अ अभिभावक चाहिने उहाँ नै हो। उहाँ चाहिँ कस्तो भने सबैको कुरा बुझ्नु हो भने अब उहाँले अगर सन्तुष्ट हुनुहुन्छ भने, हुनुहुन्न भने एकै ठाउँमा भेला भएर सबै आफ्नो आफ्नो कुरा राखेर एउटा निर्णय लिँदा चाहिँ राम्रो हो। बट अभिभावकको रूपमा हेर्नुहुन्छ भने मोस्ट अफ the people तपाईँले सुशीला कार्की नै नाम अगाडि बढाउँछ होला। त्यही पनि अब सबैको कुरा बुझ्नु, किन म मात्र या अरू मात्र जेनजी त होइन, नेतृत्व गरेर अरू पनि छन्, तिनीहरूको कुरा पनि राखेर एउटा मेजोरिटी निकालेर कुन मान्छे सेलेक्सन हुन्छ त्यसलाई सेलेक्ट गरेर अगाडि बढाउँदा राम्रो हुन्छ। अहिले तत्काल तर बुझ्नुपर्ने कुरा के भने जति जे गरे पनि, जसले जे भने पनि, जसले जे गरे पनि, जो पनि अन्तरिम सरकार बन्छ त्यो 6 महिनापछि सरकार लड्नै पाउँदैन, चुनाव लड्नै पाउँदैन भने चाहिँ अहिलेलाई हामी राम्रो मान्छेलाई किन अगाडि बढाउनु मेरो कुरा हो होइन। उहाँहरूले बुझिदिनु भयो बेस्ट हुन्थ्यो यो कुरा चाहिँ।
संविधान नै हामी लेख्ने भएपछि त त्यो 6 महिनापछि पनि फेरि लड्न पाउने भन्ने संविधान लेख्न पाउँछ होला नि त।
पाउँछ। त्यही त अहिले सिस्टमेटिक तरिकाले अहिले जे छ कानुनमा त्यो हिसाबले त जानु पऱ्यो नि, हामी सिस्टमेटिक तरिकाले जानु पऱ्यो। त्यो सिस्टमेटिक हिसाबले जाने हो भए हर्क के अरे हाम्रो सुशीला कार्कीले 6 महिनापछि त्यसपछि चुनावै लड्न पाउँदैन।
अहिले नै हर्क साम्पाङलाई राखेर फेरि पुनः चुनाव गरेर गर्न मिल्दैन।
अनि त्यो 6 महिनापछि जुन 5 वर्ष क्रिटिकल क्रुसियल टाइम हुन्छ, त्यो टाइममा चाहिँ हामी राम्रो क्यान्डिडेट राखेर गरेको भए राम्रो हुन्थ्यो।
अहिले नै हर्क साम्पाङलाई राखेर फेरि पुनः चुनाव लड्न पाउने गर्न मिल्दैन।
यो मेरो पोइन्ट अफ भ्यू हो। धेरै जेनजीको डिफ्रेन्ट सोच छ, डिफ्रेन्ट तरिका छन्, उनीहरूको पनि कुरा बुझिदिनुपर्छ। अफकोर्स यिनीहरूले आफ्नो लागि लडेको छ, हामीले पनि आफ्नो लागि लडायौँ। सो सबैलाई आफ्नो आफ्नो लडेपछि उनीहरूको कुरा पनि बुझिदिनुपर्छ।
यहाँ आउने प्रतिनिधिहरू को को पक्ष छन्, कस्तो छन्? यहाँ त धेरै खालको इन्ट्रेस्ट ग्रुपका मान्छेहरू पनि देखिए, तपाईँको एनालिसिस के छ?
अब वास्तविकमा हेर्नुहुन्छ भने चाहिँ हामी वास्तविकमा हेर्नु भने तपाईँको यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन् जसलाई सपोर्ट गरिरहेका छन्। मेबी इन्डिभिजुअली होला नि, तिनीहरूले चाहेको त्यो हुन्छ नि, त्यो व्यक्ति चुज गर्न पाओस् भनेर उहाँले आफ्नो आफ्नो कुरा राख्नुभयो होला। तर डिफ्रेन्ट डिफ्रेन्ट पिपलका, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपका मान्छेहरू छन् यहाँ। यहाँ प्रत्यक्ष रूपमा हेर्नु हो भने डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन्। हामीले एनालाइसिस गरेको त्यही हो।
अन्त्यमा केही?
त्यही हो, हाम्रो देश हो, अब हामी बचाएर लगौँ, जोगाएर लगौँ, करप्सन फ्री देश बनाउँ, त्यही हो। Thank you.
उसमा लाग्यो त। अँध्यारो केही छैन।
सर्वस्वीकार्य बनाउन सबै समूह उपसमूहसँग वार्ता गर्ने।
ओके, एक नम्बरमा संसद विघटन हुनु पर्यो, कति टाइममा हुनु पर्यो? भोलिसम्म हुनु पर्यो अथवा आजै बेलुका हुनु पर्यो? कसले गर्छ? प्रधानमन्त्रीले राजीनामा दिएर गइसक्नुभयो, राष्ट्रपतिले राजीनामा दिइसक्नुभयो, कसले गर्छ संसद विघटन?
अब यो यस्तो हुन्छ, यो सभामुखको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ हैन।
अब संसद भवनै छैन,
यो यथाशक्ति त्यो भवन हुने र नहुने कुरा मुख्य कुरा होइन हैन।
डकुमेन्टै केही छैन भने कसरी कुन प्रक्रियाबाट तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ?
त्यो आज
अब यसमा यस्तो छ,
यस्तो छ,
ओके प्लिज भन्नु पर्यो एकजनाले,
यसमा
निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओली सहित सम्पूर्ण दलका नेताहरू तथा सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा सबै दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधमा कारबाही गर्ने गर्नुपर्छ।
कति महिनाभित्रमा?
कति महिनाभित्रमा भन्ने कुरा यकिनन हामीले तत्कालै तोकेर भन्न सकिने अवस्था नै छैन नि त।
छैन, पहिला हामीलाई इन्टरिम गभर्मेन्टको लागि हामी हजुर
तत्कालै कसरी कति महिना भन्ने हामीले कसरी भन्न सक्छौँ र?
ओके, कति
हामी
पत्रकारले बोलेको कुरो महिनाको कुरो किन यो गलत?
दिनभित्रमा सरकार बन्छ? आम नेपाली जनताको विषय हो यो, तपाईँले बोल्नुपर्छ आज।
सरकार कति दिनभित्र बन्छ भन्ने कुरा भन्दा पनि जसले यो ट्रान्जिसनल पिरियडमा अभिभावकत्व ग्रहण गरिरहेको छ नेपाली सेना, उसले यसलाई कसरी अगाडि बढाउँछ भन्ने अहम प्रश्न हो, हैन?
ओके,
सो त्यस कारणले गर्दा नेपाली सेनासँगको वार्ताको क्रम, वार्ताको विषयहरू निकै शङ्कास्पद हामीले देखिराखेका छौँ।
नेपाली सेनासँग वार्ता भयो कि भएन तपाईँहरूको? जेनजीको को प्रतिनिधि जाँदाखेरि चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ नेपाली सेनासँग भएको वार्तालाई?
हामीले पहिलो कुरो त हामीले देशैभरिबाट यो विभिन्न समूह उपसमूहहरू छन्, स्वस्फूर्त रूपमा भएका छन्।
नेपाली सेनाले कसलाई, को मान्छेलाई चाहिँ आधिकारिक मान्ने, तपाईँहरूको तर्फबाट कसलाई सिफारिस गरेर पठाउनुहुन्छ त्यो कुरा भन्नुहोस् न।
अब पहिलो कुरो त हामीहरूले आफ्नो ढङ्गले मागपत्रहरू पेश गरेका छौँ सबैले, र
तर फरक फरक जेनजी टिमको फरक फरक मागपत्र भयो भने सेनाले एक्सेप्ट गर्ने कि नगर्ने, प्रधान सेनापतिले एक्सेप्ट गर्ने कि नगर्ने, यो एउटा गम्भीर प्रश्न हो।
तपाईँले दिउँसो भएको त्यो डेकोरमा भएको लाइभलाई पनि तपाईँहरूले अब फलो गर्नुभएको छ होला। त्यसमा एउटा भोटिङ भएको थियो होइन, त्यसमा 50% भन्दा धेरै भोटिङ चाहिँ सुशीला कार्कीको पक्षमा आएको थियो।
ओके, तपाईँहरू सपोर्ट गर्न रेडी हुनुहुन्छ?
म पर्सनल व्यक्तिगत रूपमा चाहिँ,
तर यहाँ एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँहरू युवालाई लिएर आउने भनेर यो आन्दोलन गर्नुभयो, तर 70 वर्षको प्रधान न्यायाधीश सुशीला कार्कीलाई ल्याउँदै हुनुहुन्छ नि,
तर तत्कालको लागि हामीलाई रिप्रेजेन्ट गर्नको लागि जाने बुझेको एउटा अभिभावक त चाहियो नि हामीलाई।
अरू कोही युवा रहन्छ नेपालमा?
अभिभावक त चाहियो। युवाहरू भए त पनि त्यो किसिमको
अभिभावकको रूपले
यो
क्षमता, सबै कुरा अनुभवले पोख्त व्यक्ति हुनु पर्यो नि, होइन र?
ओके,
पछिल्लो
हो कि होइन?
हामीलाई अहिले कानुनसँग अलिकति जाने बुझेको मान्छे अहिले सुशीला कार्की दिदी नै हुन्छ भन्ने गरेर
अनि संविधान पहिलाकै टु बी कन्टिन्यू गर्नुहुन्छ कि त्यसमा एडिट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ?
त्यसमा त एडिट त आवश्यक छ नि, त्यो त आवश्यक छ। तपाईँलाई लाग्छ कि लाग्दैन? आवश्यक छ कि छैन?
आवश्यकता छ, जनताको हक हितको लागि हुनु पर्यो।
आवश्यकता छ भने तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ मलाई लाग्छ भनेपछि हुनुपर्छ।
हुनुपर्छ।
यो वार्ता र अन्तरिम सरकारको गठनको सम्बन्धलाई लिएर
सरकारका मान्छे कोही पनि छैनन्, कहिलेसम्म संसद विघटन हुन्छ?
म यहाँ अलिकति क्लियर गर्न चाहन्छु। हाम्रो विषय
Okay please please.
exactly त्यही त, हामीसँग त्यो एक्सपिरियन्स छैन नि त, त्यही भएर त
यो धेरै क्रस क्वेसनिङहरू एकछिनपछि गर्नु होला, होइन?
Okay
हाम्रो मूलत हाम्रो धारणा के हो म प्रस्तुत गर्न चाहन्छु।
हजुर
हाम्रो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा हामीले यो पछिल्लो समय जति पनि घटनाहरू भइरहेका छन् त्यसलाई पनि छलफल गरेर हामीले निर्णय गरेका हौँ। योभन्दा अगाडि हामीले हिजो नै हामीले आफ्नो मागपत्र प्रस्तुत गरिसकेका थियौँ र आज 10 सेप्टेम्बरमा चाहिँ हामीले यो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा विभिन्न विषयहरूमा गहन छलफल गर्दै राष्ट्रव्यापी रूपमा जेनजीले आफ्नो नेतृत्व छान्न पर्याप्त कार्यहरू सम्पन्न गर्न नसकिसकेको स्थितिमा हाम्रा आधारभूत मतहरू सार्वजनिक गर्न चाहन्छौँ।
okay
हाम्रो छलफल पूर्णत Gen Z issue, national interest and progressive फ्युचरमा केन्द्रीकृत रह्यो। हामी यस मामिलामा कुनै पनि किसिमको सम्झौता हामी मान्ने छैन।
मान्ने हुने छैन,
हाम्रो छलफलको निचोड हो नेपालको संविधानले सुरक्षित गरेको जनताको सार्वभौम सत्तामाथि कुनै प्रकारको हस्तक्षेप स्वीकार गर्ने छैन।
स्वीकार्य छैन।
okay
हालको अस्तव्यस्ततालाई नियन्त्रण गर्न, विभिन्न स्वार्थप्रेरित शक्तिहरूको चलखेल अन्त्य गर्न र हाम्रो नेतृत्व छनौटमा भएको साँघुरो घेरालाई अझ फराकिलो र समावेशी बनाउन दुई चरणका अन्तरिम सरकार घोषणा गर्न हामी निम्नअनुसार आग्रह गर्न चाहन्छौँ। एक, संसद विघटनको पूर्व शर्तलाई कार्यान्वयन गर्दै अहिले भइरहेको भनिएको सेलेक्टिभ वार्ता नगरी सर्वस्वीकार्य बनाउन सबै समूह र उपसमूहहरूसँग वार्ता गर्ने। दुई, वार्ता पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट विषम परिस्थितिमा संविधानको संरक्षण गर्दै मुलुकलाई निकास दिने संवैधानिक कर्तव्य बमोजिम संसद विघटन गरी निश्चित समयावधिका लागि जेनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकिएर इमिडिएट इन्टरिम गभर्नमेन्ट घोषणा गर्ने।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा समयावधि तोकेर इमिडिएट इन्टेरियम गभर्नमेन्ट घोषणा गर्ने
तीन, जेनजीको नेतृत्वको सरकार हाम्रो आन्दोलनको मूलभूत शर्त हो।
हाम्रो आन्दोलनको मूलभूत शर्त हो।
यसका लागि देश विदेशमा रहेर आन्दोलनमा योगदान गर्ने सबै जेनजीको राष्ट्रव्यापी सम्मेलनबाट चयन हुने नेतृत्वलाई तत्कालीन अन्तरिम सरकारले जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने।
योगदान गर्ने सबै जेनजीको तत्काल जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने
चार, यस कार्यका लागि स्पष्ट कार्ययोजना सहितको न्यू सेटलमेन्ट वर्क फ्रेम मस्यौदा निर्माणमा लाग्ने, साथै जेनजीको सहमति बिना कुनै कार्य गर्न नगर्न नगराउन सम्बन्धित पक्षलाई सशक्त खबरदारी गर्दछौँ।
मस्यौदा निर्माणमा
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
यसले निरन्तर रूप लिनुपर्ने हुन्छ। नोट, बलिदानीलाई कसैले गद्दार गरे पनि दिने छैन।
जेनजीको बलिदानीलाई कसैले गद्दार गरे कुनै छुट दिइने छैन।
यो हाम्रो मागपत्र हो। हामी त्यहाँ छलफलमा को हुनुपर्छ को हुनुपर्छ भनिराखेका छैनौँ।
यो मागपत्र तपाईँ
एजेन्डाको विषयमा छलफल गर्न हामीले भनिरहेका
अब हाम्रो केही
यो
छौँ।
क्वेसन एन्ड एन्सर छ है त।
संस्थागत मागपत्र हो कि तपाईँको आफ्नो धारणा हो?
यो हाम्रो जेएनजी let's movement भन्ने अलायन्सको धारणा हो।
धारणा हो, सामूहिक धारणा,
यही धारणा सबै जेनजीको सामूहिक हो।
फेरि जेएनजी let's मुभमेन्ट भनेको जेएनजीको यो आफ्नै पार्ट हो कि जेएनजी नै हो?
सामूहिक धारणा भएको भएर त हाम्रो हात हातमा यो छ नि।
यो
यो जेन त्यसपछि उहाँको कुरा भन्दैछौँ हामी होइन।
ओके,
त्यस पछाडि यो डकुमेन्ट हामीले तयार गर्ने क्रममा जति पनि यहाँ छलफलहरू भइरहेका थिए ती छलफलका सबै ग्रुपहरूमा हामीले सम्पर्क गरेर सबै ग्रुपहरूमा हामी यसरी नै अहिले सम्पर्कमा जोडिएका हौँ।
अब एक दुईवटा प्रश्नहरू सोधिहाल्छु म,
भर्चुअलबाट निकाल्नुभयो, भर्चुअल मिटिङबाट यो
एक दुईवटा प्रश्नहरू सोधिहाल्छु, त्यसपछि हामी यो लाइभलाई क्लोज गर्छौँ।
एक त हाम्रो अलरेडी टिम हामीले जबदेखि सोसल मिडियामा एक त्यो नेपोकिट्सहरू एक्सपोज गर्ने कुराहरू थियो, त्यो अभियानदेखि हामीहरू सङ्गठित रूपमा लाग्यौँ र त्यस पछाडि त्यति बेला अति नै सानो र सीमित घेराहरू थियो।
आजसम्म आइपुग्दासम्म
पछिल्लो समय आउँदाखेरि हाम्रो मागहरूमा समानता भएका समूह, व्यक्ति र कुनै पनि जेएनजीको पनि प्रतिनिधित्व नछुटोस् भन्नुको निमित्त हामीले छलफल गर्दै अगाडि बढिरहेको छौँ।
हामी करिब 1 घन्टादेखि यहाँ छौँ, 3-4 जना जेएनजी ग्रुप हामी चाहिँ आधिकारिक हौँ भनेर यहाँ अहिले सबैजनाले आफ्नो
यो आधिकारिकता कसैले दाबी गर्न मिल्दैन
आधिकारिक दाबी
कसैले दाबी गर्न
अनि
गर्न मिल्दै मिल्दैन।
सक्दैन,
हामी पनि आधिकारिकता दाबी गरिराखेका छैनौँ।
गरिरहेको होइन।
हामी आधिकारिकता दाबी गरिरहेका छैनौँ।
कसको कुरा सुन्ने त?
जसले आधिकारिकता दाबी गरिराखेको छ त्यो कुनै एनजिओको नाममा आधिकारिकता दाबी गर्न मिल्दैन।
तपाईँहरू हो त? तपाईँहरू हो आधिकारिक हो?
हामी पनि आधिकारिक भनेका छैनौँ नि, हामीले आधिकारिक
हामी आधिकारिक भनेका
हामी कुनै आधिकारिकता
भनेका छैनौँ,
यो
अनि कसको कुरा मान्ने?
दाबी
कसैले डिरेक्ट गरेको मुभमेन्ट पनि होइन, कसैले स्पोन्सर गरेको मुभमेन्ट पनि होइन, स्वतःस्फूर्त उठेको मुभमेन्ट हो।
गरेको मुभमेन्ट होइन। हामी स्वतः रूपमा
ओके, अब मेरो एक दुईवटा प्रश्नहरू छ।
यसको लागि
अब यो देशमा प्रधानमन्त्री कहिले पाउँछ देशले?
यसले निकास पाउँछ। हामीले यत्रो माग राखेको विषयलाई तपाईँहरूले के सोचिरहनु भएको छ कि अहिले पनि कोही मान्छे आइदियोस्,
एकछिन एकछिन।
भन्दा कारण यही विवादित भयो नि त।
अहिले पनि कोही मान्छे आइदियोस् अनि एउटा हिरोइजम पाराले चाहिँ समस्याहरू समाधान गरिदियोस्, हामी त्यो कुरामा विश्वास गर्दैनौँ।
तपाईँले कसले खोजिरहनु भएको छ देशमा भन्नुहोस्?
ओके,
तपाईँको
अब तपाईँले कहिलेसम्म देशलाई प्रधानमन्त्री दिनुहुन्छ?
हामीले तपाईँ पनि त्यो देशको नागरिक, तपाईँलाई कहिलेसम्म चाहिएको छ?
होइन, तपाईँहरूको मुभमेन्ट हो, हाम्रो साथ सपोर्ट छ, हामीलाई त अझै चाहियो,
तपाईँलाई कहिलेसम्म चाहिएको
हामीलाई छिटो चाहिएको छ।
अझै चाहियो हामीलाई।
तपाईँलाई आज, मलाई पनि आजै चाहिएको छ। त्यो हिसाबले
अब कहिले?
भारतमा आज दिनभरि नेपाल अकुपाई गर्नुपर्छ, नेतृत्वविहीन भयो भनेर संसदमा बहस भइरहेको छ भारतको संसदमा। अब तपाईँहरूले यसै गरी यो म चाहिँ जेएनजी आधिकारिक हुँ, हामी समूह चाहिँ आधिकारिक हो, हाम्रो धारणा आधिकारिक हो भनेर विवादित भइरहेको स्थितिमा अब कसले चाहिँ यो कुरालाई नियन्त्रण गर्ने?
एउटा कुरा साथीभाइ है, म बोलौँ, सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस्।
यस्तो अवसर अरूले लियो भने छिमेकीहरू।
भारतले चाहेर मेरो देश मेरो आमा भन्ने चिज पनि होइन। जेएनजीको बाउ छैन, आमा छैन।
ल एकैछिन है दाइ, एकैछिन उहाँसँग केही प्रश्नहरू सोधिहाल्छु म। देशले कहिलेसम्म प्रधानमन्त्री पाउँछ?
हामीले जिम्मा
सर्टमा एन्सर दिनुहोस्।
जति सक्यो छिटो, जति सक्यो छिटो।
जति सक्दो छिटो।
अनि तपाईँहरूको जङ्गी अड्डामा भएको मिटिङमा के कुरा कन्क्लुजन भयो कि मिटिङै कन्क्लुजन भएको छैन?
अहिले तत्काललाई चाहिँ हजुर
आज प्रधान सेनापतिसँग भएको मिटिङमा के कुरा कन्क्लुजन भयो?
के कुरा कन्क्लुजन भयो त? वार्ता उहाँबाट भित्र आइसक्यो, उहाँहरू आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ नि त। अहिले उहाँहरू जानुभएको को को जानुभयो?
तपाईँको टिम उहाँ भित्र जानुभएको?
सुशीला कार्की चाहिँ जुन हामीले चुनेको व्यक्ति हुनुहुन्छ, हामीले जसलाई भोट गरेका थियौँ, रेकर्डमा तपाईँले देख्न सक्नुभयो, गरेको व्यक्ति उहाँ जानुभएको छ। उहाँले प्रतिनिधित्व वार्ता गर्न सकेर आइसकेपछि त्यसपछि
ओके,
उहाँ नेता सिलेक्ट हामीले कसरी गर्यौँ? हामी म त
जेएनजीको टिमबाट नेता बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि मन्त्रीमण्डल बनाउने हो कि बाहिरको मान्छे मन्त्रीमण्डल बनाउने?
हो, हर्क साम्पाङ चाहिँ अब ऊ सुसुको आयो, अलग अलग भागिसकेछ ऊ होइन।
नो क्यामेरामा।
अनि
ठिक छ दादा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
क्यामेरा बन्द हुँदैन, क्यामेरा यहाँ छ है, क्यामेरा चाहिँ बन्द चाहिँ हुँदैन। क्यामेरा बन्द गर्नु मिल्दै मिल्दैन, भन्नै मिल्दैन क्यामेरा बन्द गर्नु। यसले यहाँ अब कहीँ आर्मीमा विश्वास छ हो, यो सुसुको क्यामेरा लिएर
टिम बनाएर जेनजी।
ल यहाँ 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 छ भाइहरू।
ल यहाँबाट हामी पनि यिनीहरूलाई भनेर जानु पर्यो।
छजना हामी जाँदैछौँ, छजना।
बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ।
भन्ने हो नि त, हाम्रो लागि त ट्याकल गर्यो, भोलि क्लास क्वेसन सोध्ने हो होइन, त्यो मान्छे ठिक छ छैन थाहा हुन्छ नि त।
त्यसैभरिको 21% कि कति भनेको छ डाटा त तपाईँहरूलाई बढी।
दुईजना केटाहरू।
यता यो लाइन डिसिप्लिन के
तपाईँको घर जानु छैन। अब आज।